विशेष हिमालयन दर्पण को मार्फतबाट जान्नमा आयो, श्रीमान सञ्चवीर सुब्बाज्यूले पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ भनेर उहाँले आफ्नो कुरा राख्नुभएछ। त्यसलाई हामी स्वागत गर्छौँ। तर स्वागत सँगसँगै त्रिस्तरीय पञ्चायत, उहाँ अहिले जिटिए बोर्डका मेम्बर पनि हुनुहुन्छ र कालिम्पोङको सायद उहाँ प्रभारी पनि हुनुहुन्छ। तर खालि प्रेसमा दिएर मात्रै तपाईँको यसको समाधान चाहिँ हुँदैन, किनभने कालिम्पोङ अनि दार्जिलिङको दुइटै जिल्लाको जिल्ला परिषद चुनाव गर्नु हो भने पहिला चाहिँ पश्चिम बङ्गाल सरकारले चाहिँ तपाईँको विशेष यसको जुन चाहिँ कन्स्टिट्युसन, जुन चाहिँ तपाईँको प्रोसेस छ, त्यो सुरु गरेको हुनुपर्छ र कालिम्पोङलाई पूर्ण तपाईँको जिल्लाको दर्जा पनि दिएको हुन्छ। किन अहिलेसम्म राज्यले मात्रै घोषणा गरेको छ, यसको जुन चाहिँ संवैधानिक प्रक्रिया सुरु नै भएको छैन। त्यसले गर्दाखेरि सँगसँगै डिजिएससीको टाइममा पञ्चायत एक्टमै संशोधन भएकोले गर्दाखेरि फेरि पुनः तपाईँको यसको संशोधन, के अरे, कन्स्टिट्युसनमा एमेन्डमेन्ट गर्नुपर्ने आज आवश्यकता छ, जो चाहिँ पश्चिम बङ्गाल सरकारले गरेको छैन। र मेरो विशेष जिटिए, विशेष अहिलेको हालमा जिटिए 2 का जति पनि मतलब मित्रहरू छन्, जो चाहिँ तपाईँको बोर्डमा छन्, उनीहरूलाई, किन बोर्डमा विभिन्न विनय तामाङज्यूले पनि भन्नुहुन्छ, अनित थापाज्यूले पनि भन्नुहुन्छ र हिजो मात्रै सञ्चवीर सुब्बाले पनि यो चाहिँ हुनुपर्छ, गाउँ पछाडिएको छ भन्ने कुरा उहाँलाई अहिले भर्खर चाल पाउँदो रहेछ। किनभने उहाँकै गाउँमा पनि अहिले दुर्घटना पऱ्यो, पुलमा पुल नभएकोले गर्दाखेरि पुल आफ्नै बाँसको पुल बनाउँदाखेरि पनि दुईजना दुर्घटना परेर मृत्यु भएको छ र कतिको विकास भएको रहेछ भन्ने जिटिएले गरेको त्यो कुरा त हामीले चाल पनि पाएको छौँ। तर पञ्चायतमै आउँदाखेरि चाहिँ के छ भन्दाखेरि साथीहरूले एकदम स्पष्ट रूपले चाहिँ अगर पञ्चायत चाहन्छ भने पञ्चायत के कारणले चाहिँ भइरहेको छैन, इलेक्सन भइरहेको छैन? किनभने त्रिस्तरीय पञ्चायत चुनावको गर्नुको लागि राज्य सरकारले पहल गरेको हुन्छ र राज्य सरकारले पहल गर्नुको लागि चाहिँ जति पनि साथीहरूले पञ्चायत चुनावको कुरा गर्दैछन्, उनीहरूले गएर म सुश्री ममता ब्यानर्जीसँग, जो माननीय मुख्यमन्त्री हुनुहुन्छ पश्चिम बङ्गालको, उहाँलाई भन्नुपर्छ, यसलाई प्रोसेसमा हाल्नुपर्छ, अन्त मात्रै पञ्चायत चुनाव हुन्छ। तर राजनीति गर्नुको लागि मात्रै पञ्चायत चुनाव हुनुपर्छ भनेर चाहिँ यसको समाधान चाहिँ पटक्कै हुँदैन। किनभने अहिले हालैमा जुन तपाईँको लोकसभाको इलेक्सनले जुन रिजल्ट आएको छ, त्यो रिजल्टले सायद हतोत्साहित भएर यो खालको टिप्पणी गरेको चाहिँ हुनसक्छ। तर अगर उहाँले गराउने नै हो भने चाहिँ किन चाहिँ राज्य सरकारलाई चाप दिँदैन, किन चाहिँ उनीहरूले संवैधानिक प्रक्रियाको प्रोसेसलाई चाहिँ सुरु गर्दैन त? यो चाहिँ बडा अचम्मको कुरा छ। र सञ्चवीरज्यू आफै पनि एउटा गुरुबा पनि हुनुहुन्छ, होइन? पढाउनु हुन्छ हुँदैन त्यो अर्कै कुरा, तर गुरुबा पनि हुन्छ, महिनै पछि उहाँले तलब पनि थाप्नुहुन्छ। त उहाँलाई थाहा छ कि अरू जस्तो होइन, उहाँलाई थाहा छ कि पञ्चायत चुनावको लागि के चाहिँ गर्नुपर्ने छ, त्यसमा चाहिँ कति उहाँले काम गर्नुपर्छ, उहाँले त्यो जनतालाई र हामीलाई सार्वजनिक गरेर चाहिँ बताइदियोस्। तर यस्तो प्रकारले खालि राजनीति गर्नुको लागि मात्रै पञ्चायत चुनाव गराउनुपर्छ, त्रिस्तरीय गराउनुपर्छ र गाउँ पछाडिएको छ, गाउँमा विकास भएको छैन भनेर ढोल ढ्याङ्ग्रो ठोक्छन् भने उहाँहरूले जिटिएमा उहाँहरूले आफ्नो मतलब राजीनामा चाहिँ, अगर जिटिएले विकास गरेको छैन भने जिटिएमा बसेको जति पनि बोर्ड अफ एडमिनिस्ट्रेसन छ, इन्क्लुडिङ चेयरम्यान जो पनि छन्, उनीहरूले राजीनामा दिएको, किन जिटिए काम नलाग्ने भइसक्यो भनेर हामीले त भनिसक्यो, तर उहाँहरूले अहिलेसम्म पनि भनेको छैन र छोडेको पनि छैन। र यस्तो खालके राजनैतिक वेश्यावृत्तिलाई चाहिँ उहाँहरूले बढोत्तरी नगरेको चाहिँ राम्रो। र दुई मुखे एउटा नीतिले चाहिँ तपाईँको पटक्कै दार्जिलिङ अनि यो जातिको कहिले पनि तपाईँको उत्थान पनि हुँदैन र जाति कुनै निष्कर्षमा पुग्नु पर्छ सक्दैन। र विशेष उहाँलाई हाम्रो विशेष गरी जिटिएम बोर्डमा साथीहरूलाई चाहिँ, साथी हो, पहिला तपाईँहरूले बोर्ड अफ एडमिनिस्ट्रेसनमा रिजाइन गर्नुहोस्, त्यसको बादमा चाहिँ दुइटै जिल्लाको त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ भनेर त्यो रिजाइन सँगसँगै तपाईँले चाप दिनुभयो भने मात्रै तपाईँको यसको राज्य सरकारले सुन्ला, नभए त तपाईँको यो कुरा सुन्ने चाहिँ छैन। तर हामी हाम्रो पक्षबाट गर्ने काम चाहिँ हामी गरिरहेको छौँ। तर राजनीति गर्नुको लागि मात्रै यो दुई मुखे र के अरे, दुई प्रकारको तपाईँको नीतिलाई चाहिँ तपाईँले नअपनाएको पनि राम्रो, किनभने जनता बुझ्छन्, जनता बाठो पनि छन् र जनताले तपाईँहरूलाई समय समयमा जवाब दिने पनि छन्।